सीमा विवादबारे हर्कसाम्पाङको यस्तो आक्रोश। नेपाल र भारत दुवैले आफ्नो हो भनेर हक दाबी गर्दै आइरहेको लिपुलेक लिम्पियाधुराको जमिनबाट भारतले मानसरोवरको यात्रा सुरु गरेको छ। अब यो यात्रा रोक्नको लागि नेपाल सरकारले कूटनीतिक पहल गर्नको लागि कूटनीतिक नोट त चीन र भारत दुवै देशहरूलाई पठायो, तर त्यो नोटले मात्रै पुगेन भन्दै आक्रोश व्यक्त गरेका छन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कसाम्पाङले। हर्कसाम्पाङ आफ्नो विज्ञप्तिमा लेख्छन्, तिम्रा आर्मी र तिम्रा डोजर सुकुम्बासीको बस्तीमा होइन, सिमानामा पठाऊ। सिमानामा आर्मी नभएका कारण सिमाना मिचिँदैछ। छिमेकीहरूले हाम्रो जमिन प्रयोग गरेर मानसरोवर यात्रा थालिसके। सरकार के हेरेर बसिरहेको छ? एउटा कूटनीतिक नोट लेखेर मात्रै हुन्छ, वार्ता टोली गठन गर्नु पर्दैन। युएनसम्म तानेर युएनसम्मलाई ल्याएर चौपक्षीय वार्ता गराएर आफ्नो जमिन आफ्नो हकको लागि लड्नु पर्दैन। नेपाल सरकार के हेरेर बसिरहेको छ भन्दै हर्कसाम्पाङले आक्रोश व्यक्त गरेका छन्। हर्कसाम्पाङको यो प्रतिक्रियालाई तपाईँले कुन रूपमा लिनुभएको छ कमेन्ट गर्नुहोला।